म अग्नि कोइराला आज तपाईहरु समक्ष नेपाली व्याकरण अन्तर्गतको करण अकरण अथवा वाक्यलाई करण भए अकरणमा, अकरण भए करणमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयलाई लिएर आएको छु। धेरै दर्शकहरूको सल्लाह करण अकरणको भिडियो बनाउनु भन्ने आएको हुनाले म यो आज तपाईहरु समक्ष लिएर आएको छु। यहाँ करण अकरण भनेको जसलाई ध्रुवीयता पनि भन्ने गरिन्छ। करण एक ध्रुव र अकरण अर्को ध्रुव मानेर यसलाई ध्रुवीयता भन्ने गरिन्छ। अब करण अकरण, करणलाई अकरणमा बनाउँदा जुन कुरा ध्यान दिन्छौँ हामी, जुन नियम बनाउँछौँ त्यसैको ठिक विपरीत अकरणबाट करण बनाउँदा हुन्छ। त्यसकारण म करणबाट अकरण बनाउँदा ध्यान दिनुपर्ने केही कुराहरू म बताउँछु। पहिलो नम्बरमा करणलाई अकरण बनाउँदा सर्वप्रथम क्रियामा न थप्नुपर्छ अथवा धातुको मूल रूप अथवा क्रियाको मूल रूप धातु हो र त्यो क्रियापद वा क्रियामा सुरुमा, बिचमा वा अन्त्यमा जता पनि नथप्न सकिन्छ, त्यो नथपेर अकरण बनाइन्छ। वाक्यलाई अर्थ मात्रै उल्टो बनाइदिँदा अकरण मानिँदैन। अकरण बनाउँदा वाक्यको संरचना पनि नेगेटिभ हुनुपर्छ। त्यसका लागि क्रियापद नेगेटिभ हुनुपर्छ अथवा नकारात्मक अर्थ दिने हुनुपर्छ, जसका लागि क्रियामा नथपिन्छ। जस्तै कि अकरण बनाउँदा क्रियामा नथप्ने, क्रियामा नथप्ने, थप्ने। अब जस्तै जाऊ को नजाऊ, गयो गएन, गएछन् गएनछन्। मैले यहाँ एउटै जा धातुबाट बनेका क्रियाबाट जाऊ जुन आज्ञार्थक छ त्यसमा सुरुमा नथपिएको छ, जाउमा अकरण बनाउँदा नजाऊ। तर त्यही जा धातुबाट गयो भूतकाल छ, भूतकालमा अकरण बनाउँदा गएन अन्तिममा नथपिएको छ, गएछन् अब यहाँ अज्ञात भूतमा छ, बहुवचन छ, यसलाई अकरण बनाउँदा गएनछन् भन्दा यहाँ न बिचमा थपिएको छ। यसरी हेर्दा एउटै धातु वा क्रियामा पनि भाव, वाच्य, पक्ष विभिन्न आधारमा, कालका आधारमा हेर्दाखेरि क्रियामा न सुरुमा, बिचमा वा अन्त्यमा जता भए पनि थपिन्छ। तर अकरण बनाउँदा अनिवार्य रूपमा क्रियालाई अकरण बनाउनु पर्छ, जसका लागि न थप्नु अनिवार्य छ। दोस्रो नम्बरमा के बुझ्नुपर्छ भने वाक्यलाई अकरण बनाउँदा कर्ता, क्रिया ख्याल गर्नुपर्छ अथवा विशेष गरी कर्ता भन्दा पनि क्रियालाई ख्याल गर्नुपर्छ। क्रिया एउटा मात्रै छ, त्यसलाई सिधै अकरण बनाउँदा सकिन्छ अथवा त्यसलाई सिधै नथपेर, त्यो क्रियामा नथपेर अकरण बनाउन सकिन्छ। तर त्यही वाक्यमा एक वा एकभन्दा बढी अथवा दुईटा, एउटा समापक र अर्को असमापक वा दुईटै समापक क्रिया छ भने दुईटैलाई नथपेर अकरण बनाउन सकिन्छ। अब दोस्रो नम्बरमा दोहोरो क्रिया आएमा दुवै क्रियालाई नथपेर अकरण बनाउने। जस्तै कि यहाँ मैले दिएँ, यो संयुक्त वाक्य छ। संयुक्त वाक्यमा दुईटा क्रियापद छन्, राम आयो र म गएँ, यो एउटै वाक्य हो, संयुक्त वाक्य। यसमा आयो पनि करण छ, गएँ पनि करण छ।
यसलाई अकरण बनाउँदा राम आएन र म गइन, यसरी दुईटैमा आएनमा पनि नथप्यो, गएनमा पनि नथप्यो, यसरी यसलाई अकरण बनाइयो। त्यस्तै अर्को राम्ररी पढ्यौ भने उत्तीर्ण हुन्छौमा पढ्यौ एउटा क्रिया र अर्को हुन्छौ अर्को क्रिया छ भने यसमा राम्ररी पढेनौ भने उत्तीर्ण हुँदैनौ, यसरी छ। पढ्यौलाई पढेनौ र हुन्छौलाई हुँदैनौ, यसरी नथपेर दुईटै अकरण बनाइएको छ। यसलाई दोहोरो अकरण भन्ने गरिन्छ। अब तेस्रो नम्बरमा एउटा के छ भने संरचना मात्रै अकरण पनि बनाउन सकिन्छ, किनभने तर यो वाक्य चाहिँ अकरण हुन्छ। अर्थगत रूपमा हेर्दा चाहिँ त्यसले गलत अर्थ दिइरहेको ध्रुव सत्य कुराहरूलाई, विश्वव्यापी सत्य कुराहरूलाई अकरण बनाउँदा संरचना मात्रै अकरण बनाएर पुग्दैन। तर अकरण बनाऊ मात्रै भन्दा संरचना मात्रै अकरण बनाएर पनि अकरण चाहिँ बन्छ, तर अर्थगत रूपमा यो हेर्दा यो असत्य जस्तो देखिन्छ। जस्तै चिनी गुलियो हुन्छ, यो ध्रुव सत्य कुरा हो, चिनी गुलियो हुन्छ, तर अकरण बनाउँदा चिनी गुलियो हुँदैन। वाक्य चाहिँ अकरण बनाउन सकिन्छ, चिनी गुलियो हुँदैन, तर अर्थगत रूपमा हेर्दा यो त्रुटिपूर्ण देखिन्छ। तसर्थ यस्ता वाक्यहरू संरचनाका दृष्टिले शुद्ध मानिए पनि, अकरण भए पनि अर्थगत दृष्टिले यसलाई अकरण बनाउँदाखेरि अलिकति गलत मानिने भएकाले परीक्षाको दृष्टिकोणले संरचना अकरण भनेर अथवा संरचना मात्र अकरण भनेर लेखियो भने पनि नमिल्ने भन्ने कुरा चाहिँ हुँदैन, तर अर्थगत दृष्टिले हेर्दा चाहिँ केही त्रुटिपूर्ण देखिने भएकाले यस्ता वाक्य भरसक नबनाउने। ध्रुव सत्य कुरा अथवा विश्वव्यापी तथ्य जुन हुन्छ, जसलाई हामी युनिभर्सल ट्रुथ भन्छौँ, त्यो विश्वभरि नै एउटै हुन्छ। त्यस्ता कुराहरूलाई अकरण बनाउँदा क्रियापद नेगेटिभ बनाइन्छ अथवा क्रियापद नकारात्मक बनाइन्छ। त्यसो गर्दा वाक्यको अर्थ पनि नकारात्मक हुन जान्छ। त्यसो गर्दा वाक्य चाहिँ असत्य बन्न जान्छ अर्थगत रूपमा। त्यसकारण वाक्यलाई अर्थ चाहिँ सकारात्मक हुने गरी, वाक्य मात्रै नकारात्मक हुने अथवा वाक्य मात्रै अकरण हुने गरी बनाउनुपर्छ, जसका लागि दोहोरो क्रियापद प्रयोग गर्नुपर्छ। जस्तै दुध सेतो हुन्छ, दुध विश्वभरि नै सेतो हुन्छ, त्यो विश्वव्यापी मान्यता हो, सत्य हो। त्यसकारण यसलाई दुध सेतो हुँदैन पनि बनाउन सकिन्छ, तर त्यो संरचना मात्रै अकरण हो, त्यसलाई अर्थगत दृष्टिले हेर्दा त्यो असत्य मानिन्छ। त्यसकारण दुध सेतो नहुने होइन बनाउनु पर्यो, नहुने पनि अकरण, होइन पनि अकरण। यहाँ पनि नहुनेमा पनि न छ, होइनमा पनि न छ, दुईटा अकरण बनाइयो। त्यसको अर्थ दुध सेतो नै हुन्छ भन्ने हुन्छ। त्यसकारण यो सकारात्मक अर्थ नै हुन्छ, वाक्य चाहिँ नकारात्मक देखियो अथवा नेगेटिभ देखियो, त्यसकारण यो अकरण वाक्य मानिन्छ। त्यसै गरी समुद्रमा पानी हुन्छ भनिएको छ। अब विश्वभरि नै समुद्रमा पानी हुन्छ भन्ने मान्यता विश्वव्यापी मान्यता हो। यसमा समुद्रमा पानी हुँदैन बनाउँदा त्यो झुट हुन्छ। त्यसकारण समुद्रमा पानी नहुने होइन, समुद्रमा पानी नै हुन्छ भन्ने त्यही अर्थ आउँछ, तर वाक्य दुईटा अकरणले, दुईटा नेगेटिभ नेगेटिभ भएपछि पोजिटिभ अर्थ आउँछ, यो सकारात्मक अर्थ भएको छ। त्यस्तै अर्को, त्यस्तै यहाँ पाँचौँ नम्बरमा अन्य शब्द वा विशेष गरी विशेषणलाई परिवर्तन गरेर पनि अकरण बनाउन सकिन्छ। मैले यहाँ एउटा वाक्य दिएको छु, त्यसलाई मैले यहाँ 3-4 तरिकाले परिवर्तन गरेर देखाएको छु। यसमा सबैभन्दा सही कुन हुन्छन् र कुन चाहिँ गलत तरिका हो भन्ने म बुझाउन खोजेको छु। जस्तै कि असल विद्यार्थी सफल हुन्छन् भन्ने ठाउँमा यहाँ असल पनि सफल पनि विशेषण छन्, त्यसकारण यी विशेषणलाई परिवर्तन गरेर पनि वाक्य अकरण बनाउन सकिन्छ। तर त्यसरी अकरण बनाउँदा क्रियापद नै अकरण हुनुपर्छ, त्यो कुरालाई ध्यान दिनुपर्छ। त्यसकारण असल विद्यार्थी सफल हुन्छन्लाई खराब विद्यार्थी सफल हुँदैनन्, यसरी यो असललाई खराब बनाइयो, अकरण बनाइयो र क्रियापदलाई पनि नथपेर अकरण बनाइयो। यसले सही उत्तर दिन्छ अथवा यो वाक्य पनि अकरण हुन्छ, अर्थ पनि सही लाग्छ। त्यस्तै यो असललाई यथावत राखेर असल विद्यार्थी यो सफलको चाहिँ नेगेटिभ अथवा नकारात्मक अर्थ अथवा विपरीत अर्थ असफल बनाएर पनि बनाइन्छ। विपरीतार्थी शब्द राखेर अथवा शब्द विपरीतार्थी राखेर परिवर्तन गरिन्छ। अब असल विद्यार्थी असफल हुँदैनन् यसरी पनि बनाउन सकिन्छ। वास्तवमा यो पनि ध्रुव सत्य कुरा हो र यो पनि यसरी पनि अकरण हुन्छ। यी दुईटा सही मानिन्छन् दुईटै। तर असल विद्यार्थी सफल हुँदैनन् यो चाहिँ वाक्य चाहिँ संरचना चाहिँ अकरण सही छ, तर अर्थगत हिसाबले यो त्रुटिपूर्ण मानिन्छ। संरचना मात्रै अकरण हुन्छ, तर संरचनाका हिसाबले मात्रै हेर्ने हो भने यो पनि गलत मानिँदैन। तर तल चौथोमा खराब विद्यार्थी असफल हुन्छ भन्दाखेरि चाहिँ यहाँ अकरण बनाउन क्रियापद नै अकरण हुनुपर्छ, अरू शब्दले उल्टो अर्थ दिएर मात्रै अकरण वाक्य बन्दैन। वाक्य नकारात्मक वाक्य बन्छ, तर वाक्य अकरण भनेर चाहिँ त्यसलाई भन्न मिल्दैन, किनभने यहाँ क्रियापद अकरण छैन, तर अर्थ चाहिँ यो माथि सुरुको अर्थको ठ्याक्कै विपरीत अर्थ छ। किनभने असल विद्यार्थी सफल हुन्छ, खराब विद्यार्थी असफल हुन्छ, ठ्याक्कै विपरीत अर्थ छ। तर यो अर्थ मात्रै नकारात्मक भयो, वाक्य चाहिँ करण नै छ, अकरण छैन। त्यसकारण यो अकरण वाक्य हुँदैन, यो पूर्ण रूपमा गलत मानिन्छ, यसरी लेख्नु हुँदैन। अघि हामीले पाँचौँ नम्बरमा अन्य शब्द अर्थात् विशेषणलाई परिवर्तन गरेर विशेषणलाई विपरीतार्थी शब्द राखेर बनायौँ भने यहाँ चाहिँ अव्यय वा सर्वनामलाई पनि परिवर्तन गरेर बनाउनु पर्ने हुन्छ। त्यो कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ वाक्यमा। जस्तै कि यहाँ सधैँ आयो वा जहिल्यै आयो भने त्यसलाई कहिल्यै बनाउनु पर्छ अकरण बनाउँदा। जे आयो भने केही, अनि जो आयो भने कोही, जुन आयो भने कुनै, सबै आयो भने पनि कुनै बनाउनु पर्ने हुन्छ। जस्तै कि जुनलाई त्यही पनि बनाउन सकिन्छ अथवा कुनै राख्दा नै राम्रो हो। त्यस्तै जस्तै कि उमेश सधैँ प्रथम हुन्छ, यहाँ उमेश कहिल्यै प्रथम हुँदैन अथवा उमेश सधैँ प्रथम हुँदैन बनायो भने यहाँ के हुन्छ भने अर्थले हेर्दा उमेश सधैँ प्रथम हुन्छ भन्नाले प्रत्येक कक्षामा प्रत्येक वर्ष प्रथम हुन्छ भन्ने बुझिन्छ। तर उमेश सधैँ प्रथम हुँदैन भन्यो भने सधैँ चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ है, कहिलेकाहीँ चाहिँ हुन्छ नै भन्ने अर्थ आउने हुनाले पूर्ण रूपमा विपरीतार्थी अथवा अकरण शब्द अर्थ बन्दैन। त्यसकारण यसलाई सधैँलाई कहिल्यै बनाउनु पर्यो। त्यो जस्तै म जे पनि खान्छु लाई म जे पनि खान्न हुँदैन, म केही पनि खान्न, यसरी परिवर्तन गर्नुपर्छ। त्यस्तै जो हैन म जो आए पनि हुन्छ, मेरा घरमा जो आए पनि हुन्छ भन्ने ठाउँमा मेरा घरमा जो आए पनि हुँदैन होइन, कोही आए पनि हुँदैन। जस्तै कि मलाई सबै खानेकुरा मनपर्छ भन्दा मलाई कुनै खानेकुरा मन पर्दैन, यसरी म जुन लुगा पनि लगाउँछु भन्दा म कुनै लुगा पनि लगाउँदिनँ, यसरी बनाउनु पर्ने हुन्छ। त्यसकारण यो ख्याल गर्नु पर्यो, सिधै क्रियापद मात्रै परिवर्तन गर्दा अर्थमा कहिलेकाहीँ असर पर्ने हुँदा यस्ता अव्यय वा सर्वनामहरू राख्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ। अब यस पछाडि हामी अरू भिडियोहरू लिएर आउनेछौँ। आजलाई यति नै। यो च्यानल हेरिरहनु भएको छ भने कस्तो लाग्यो सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। साथै प्रत्येक पटकका प्रत्येक भिडियोमा पहिलोचोटि नोटिफिकेसन पाउनका निम्ति तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।